अस्ट्रेलियाको भिजा रिफ्युज भयो, न्युजिल्यान्ड जाने प्लानमा हुनुहुन्छ र न्युजिल्यान्डको बारेमा बुझ्न चाहनुहुन्छ भने केआइसीले न्युजिल्यान्डमा रहेको टोहोमाई इन्स्टिच्युट अफ टेक्नोलोजीका प्रतिनिधिलाई केआइसीले आफ्नै बिल्डिङ लालुपाते मार्गमा इन्भाइट गरेर इभेन्ट गर्दैछ। यही फेब्रुअरी 1 तारिकका दिन 1 बजेदेखि 2 बजेसम्म केआइसीको हेड अफिस लालुपाते मार्ग पुतली सडकमा तपाईँ आउन सक्नुहुन्छ र न्युजिल्यान्डमा रहेको निकै राम्रो टेपोकिङ्गा टोहोमाई इन्स्टिट्युसनका प्रतिनिधिसँग बसेर फेस टु फेस कुरा गर्न सक्नुहुन्छ। यो कलेजले अफर गर्ने प्रोग्रामहरूको कुरा गर्दा लेभल 5 देखि लेभल 10 सम्मका कोर्सहरू अफर गर्छ, जहाँ तपाईँ डिप्लोमा लेभलदेखि ब्याचलर्स, त्यस्तै गरी graduate diploma, post graduate diploma र मास्टर्स डिग्री, मास्टर्स डिग्रीमा पनि कोर्स वर्क र रिसर्च थेसिस बेसका प्रोग्रामहरू अभाइलेबल छन्। तपाईँ अलरेडी मास्टर डिग्री सकिसक्नु भएको छ र मास्टर्स बाई रिसर्च प्रोग्राम अथवा थेसिस बेस प्रोग्राममा जान चाहनुहुन्छ भने पनि यो कलेजमा अभाइलेबल छ। प्लस 2 मात्रै गरिसक्नु भएको छ, कम पर्सेन्टेज छ, जिपिए छ भने पनि यहाँनिर अप्सन अभाइलेबल छ। धेरैभन्दा धेरै कोर्सहरू रहेको टोहोमाई इन्स्टिट्युसनका प्रतिनिधिलाई भेट्न चाहनुहुन्छ भने तपाईँ यही फेब्रुअरी 1 तारिकका दिन, यानि कि माघ 18 गते आइतबारको दिन 1 बजेदेखि 2 बजेसम्म केआइसीको अफिस आउन नबिर्सिनु होला। न्युजिल्यान्डले कुनै पनि कन्ट्रीको भिजा रिजेक्सन भएका विद्यार्थीहरू छन् र जेनरल ग्राउन्डमा भिजा रिजेक्सन भएका छन् भने पनि मजाले एक्सेप्ट गर्छ। भनेपछि अब फर्दर इन्फर्मेसन लिनको लागि तपाईँ आउनुपर्ने ठाउँ हो केआइसी। आउने होइन त?
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।